कांग्रेसको सक्रिय कार्यकर्ता भए पनि भोट चाहिँ घन्टीलाई हाल्नु हो।
एकदम म मेरो आत्माबाट मैले कांग्रेस छोडेँ, तर पार्टीको माया लाग्छ हैन, तर नेताहरू माया न, नेताहरूबाट वितृष्णा भएपछि हामीले त्यो पार्टीमा बसिरहने कुनै औचित्य रहेन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै कमजोर ठान्यो यिनीहरूले। विपक्षी जुन ठुला भनाउँदा पार्टीहरू चाहिँ एमाले, कांग्रेस, माओवादी छन् नि, यिनीहरूले निकै नै पेलान गर्यो, हेप्यो, प्रमाण नहुँदा पनि लगेर जेलमा राख्यो हैन। त्यस कारणले बिना भ्रष्टाचार नगरिकन पनि भ्रष्टाचार नगरेको मान्छेलाई शुद्ध उनीहरूले चाहिँ जेलमा लगेर अल्झाएर राखेको छ। अब त्यस्तो अवस्थामा निकै हेप्यो, साना पार्टीहरूलाई हेप्ने त्यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नको लागि हस्ताक्षर अभियान हामी कति रहेछौँ त, राजसभातिर लहर, राजसभामा आउने मान्छेहरूको लहर कस्तो रहेछ, त्यस कारणले त्यो एउटा सङ्ख्या पनि हामीले चाहिँ उनीहरूलाई देखाउनु छ। म मरे पनि हजारौँ लाखौँ रवि लामिछाने जन्मिसकेका छन्, उनीहरूले तिमीहरूको चाहिँ पुस्तौँ पुस्ताका सम्पत्ति चाहिँ तिमीहरूका चाहिँ फिर्ता गर्छन्, छोड्नेवाला छैनन्, सरकारमा जान्छ, बहुमत ल्याउँछ मेरो पार्टीले भनेर उहाँ ढुक्क भएर बसिरहनु भएको छ। हामीले नआत्तिनुहोस्, हामी छौँ। दिन प्रतिदिन हजारौँ जनताहरू हस्ताक्षरमा जाने लागि परेका छन्, त्यसको परिणाम यिनीहरूले देख्नेछन्। हामीले कुनै झुटमुट दोहोऱ्याएर तेह्र्याएर कसैले जाने सिग्नेचर गरेको छैन। गगन थापाको बाटामा भेटेको कागज जस्तो एउटा सादा पाना लगाएर ए भनेर संसदमा लगेर देखाएको, त्यसको परिणाम अहिले के भयो? अहिले मुख बन्द भयो नि।
हो।
होइन, सरकार ढल्ने कुरो त अब यो के छ भन्नु होला भने जम्मै लोभी र पापीको कुरा छ यहाँ। अब ऊ लोभ गरेर बसिरहेको छ शेरबहादुर देउपा, अब बाँकी समय म प्रधानमन्त्री हुन्छु भनेर बसिरहेको छ। अब अहिले त पार्टी पनि छोड्छु म त, अब पार्टी अब तिमीहरूले चलाऊ, म पार्टी पनि छोड्छु, अब यो प्रधानमन्त्री चाहिँ मलाई एक कार्यकाल चाहिँ दिनुपर्छ, त्यसपछि चाहिँ अर्को आकाङ्क्षा होला, राष्ट्रपतिको होला। यिनै लोभी पापी पदका चाहिँ नि भोगीहरू त हो यिनीहरू। यिनीहरूको के स्वार्थ छ? जनतालाई सेवा दिने, डेलिभरी दिने कुनै तुक छैन यिनीहरूको, कुनै चाहना छैन। अब यिनीहरूले सच्चिने कि सुध्रिने, के भनेर सच्चिने र सुध्रिने यिनीहरूले? कुनै अवस्था छ सच्चिने? के भनेर जनताले हामीले पत्याउने ल भन्नुहोस् त तपाईँले। यिनीहरूले यो शब्द बोलेर अब हामीले ल अब त गर्ने भयो भन्ने कुनै ठाउँ छैन।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी घन्टीघरमा छौँ। विशेष गरी राजसभाका सभापति रवि लामिछानेलाई जसरी हिरासतमा राखिएको छ, यो विषयमा हस्ताक्षर अभियानले निकै चर्को रूप लिइसकेपछि आज घन्टीघरमा विशेष गरी एमाले, कांग्रेस, माओवादी र विभिन्न दलका व्यक्तित्वहरू आउने क्रममा एकजना अलिकति पाको उमेरको अङ्कल भेट्नु भएको छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
हजुरको परिचय दिनुहोला।
मेरो नाम ईश्वरी प्रसाद पौडेल हो।
हजुर।
म नेपाली कांग्रेसबाट, यहाँले भने जस्तै नेपाली कांग्रेसबाट विगत 2 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएपछि र चुनावमा भाग लिएपछि हामी आबद्ध भएको हो। पुराना पार्टीहरूबाट अत्यन्तै वितृष्णा भएर भ्रष्टाचारको विरुद्धमा जनताको मुद्दा उठाएर नयाँ उदयमान शक्ति भएर निस्केका अहिलेका नयाँ युवक राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले हामीले विगत चुनावमा, सङ्घीय चुनावमा रवि लामिछानेको पार्टीलाई, मेरो यो क्षेत्र नम्बर 7 मा पर्छ, यहाँ चाहिँ गणेश पराजुली उठ्नु भएको थियो, उहाँलाई जिताएको हो हामीले।
भनेपछि कांग्रेसको सक्रिय कार्यकर्ता भए पनि भोट चाहिँ घन्टीलाई हाल्नु हो।
एकदम म मेरो आत्माबाट मैले कांग्रेस छोडेँ, तर पार्टीको माया लाग्छ होइन, तर नेताहरू माया न, नेताहरूबाट वितृष्णा भएपछि हामीले त्यो पार्टीमा बसिरहने कुनै औचित्य रहेन। पार्टी मात्रै भनेर बसेर के भयो? भनेको कुरा कुनै सुनवाई हुँदैन। हामी यस्तो कार्यकर्ताले भनेको, त्यहाँ सांसदहरूले भनेको कुरा त सुन्दैनन्। पछिल्लो समयमा सुनिल शर्मा हेर्नुहोस्, शङ्कर भण्डारीले भनेको कुरा सुन्नुहोस्, जनताका मुद्दा उठाउनु भएको छ, भ्रष्टाचारको विरुद्धमा उठाउनु भएको छ। तपाईँले देश डुबाउनु भयो, जनतालाई कङ्गाल बनाउनु भयो, युवाहरूलाई विदेश लैजानु भयो, यस्ता कुराहरू सुनिन्छ। त्यस्तो भन्ने मान्छेहरूको त केही सुनाइ हुँदैन भने हामी जस्तो कर्मठ कार्यकर्ता, हामी जस्तो कर्मठ कार्यकर्ता त्यहाँ बसेर हाम्रो कुनै सुनवाई हुँदैन, हामीले कुनै नेतालाई भेट्न सक्दैनौँ, उसले हामीलाई भेट पनि दिँदैन। त्यस कारणले यिनीहरूको विरुद्धमा हामी बाहिर बसेर यस्ता होनहार युवा, नवजवान युवक, पढे लेखेका बौद्धिक इन्जिनियर, डाक्टर, वकिल, यस्ता मान्छेहरूलाई हामीले सहयोग गरेर यिनीहरूलाई चाहिँ हामीले पत्ता साफ गर्नु छ, यिनीहरूका जरा उखेल्नु छ। जरैदेखि उखेलेर हामीले यी पुराना पार्टीहरूलाई हामीले पत्ता साफ गरेर नयाँ देशको निर्माण गरेर हामीले देशको विकास र समृद्धि गर्नु छ भनेर हामी यसरी लागेको।
बीपीको सिद्धान्त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सिद्धान्त हजुरलाई कहाँनिर चाहिँ मन पर्यो?
एकदम राम्रो कुरा सोध्नुभयो। अन्त बीपीले जुन अगाल्नु भएको सिद्धान्त रवि लामिछानेले प्रयोग गर्नुभएको छ, हामीले त्यो पाएका छौँ। बीपीले भनेका कुराहरू अहिले दोस्रो पुस्ताका जाने नेताहरूले 1%, 0.5 पनि यिनीहरूले प्रयोग गरेनन्। त्यसैले हामी जस्तो कर्मठ मान्छेहरूले, आम नेपाली काङ्ग्रेसका आम जिल्ला स्तरका मान्छेहरू, अब तपाईँको राष्ट्रिय स्तरका मान्छेहरू पनि आउन आतुर छन् यो पार्टीमा। त्यस कारणले हामी चाहिँ बीपीले भनेको सिद्धान्त, बीपीले चाहिँ नेपालमा मात्रै नभएर इन्डियामा पनि प्रजातन्त्र हुनुपर्छ। ब्रिटिसले इन्डिया भारत छोडो आन्दोलनमा सहभागी भए मान्छे बीपी, गणेशमान, कृष्णप्रसाद भट्टराई, यिनीहरूको सिद्धान्त नीति देखेर हामी त्यो पार्टीमा डेमोक्रेसीमा लागेको हो। अब उहाँहरूको पुस्ता सिद्धियो, अब दोस्रो जेनेरेसन आयो, यिनीहरूले कुनै पनि बीपीको सिद्धान्त, इभन बीपीको बुवाको चाहिँ कृष्णप्रसाद भट्टराईको सिद्धान्त केही पनि अँगालेनन्। यिनीहरूले बिर्से, पार्टी तहस नहस बनाए। डेमोक्रेसी पार्टी भन्छ, त्यहाँ डेमोक्रेसी छैन, डेमोक्रेसी कुनै सुनाइ हुँदैन। यहाँ त के भयो, माफियाहरूले चाहिँ गैर काङ्ग्रेसहरू प्रवेश भयो, काङ्ग्रेसहरूको बोलबाला छैन त्यहाँ। तपाईँको विनोद चौधरी काङ्ग्रेस हो, एउटा व्यापारमा लागेको मान्छेलाई ल्याएर राजनीतिमा हालेर त्यो सक्सेस हुन्छ, त्यसलाई कम्पनी खोल्न दिने, सर्वसुलभ रूपमा कम्पनी खोल्न दिने, लगानी गर्न दिने र त्यसलाई व्यापारिक क्षेत्रमा, उद्योगको क्षेत्रमा लगानी गर्नेलाई ल्याएर राजनीतिमा हाल्नुहुन्छ भने तपाईँले प्रतिफल पाउनुहुन्छ। काङ्ग्रेसको इतिहास, बीपीको भनेको सिद्धान्त उसलाई थाहा छ।
यो ठिक छ अङ्कल,
यो एउटा प्रतिनिधि पात्र हो। यस्ता यावत छन् पार्टीभित्र गैर काङ्ग्रेसको बोलबाला छ, शुद्ध काङ्ग्रेस, कालो काङ्ग्रेस भन्छ, तपाईँहरूलाई थाहा छ छैन, कालो काङ्ग्रेस, हामी जस्तो कालो काङ्ग्रेसको त्यहाँ कुनै चाहिँ तुक छैन। त्यस्तै पछिल्लो समय तपाईँले राम्रा मान्छे त्यो पार्टीमा अट्न सक्दैनन्।
यो हस्ताक्षर अभियान छ नि,
अब समय सुन्नुहोस्, स्वर्णिम अग्ले त्यसैको प्रतिनिधि पात्र हुनुहुन्छ, होनहार बौद्धिक मान्छे, उहाँले चाहिँ कत्रो चाहिँ योगदान गर्नुभएको छ। राष्ट्रिय योजना आयोगको सदस्य लगायत उपसभापति भएर योगदान गरेको, मलाई काम चाहियो, काम दिनुहोस् भनेर भन्दाखेरि तपाईँ यहाँ छैन तपाईँलाई काम भनेर नराम्रो शब्द प्रयोग गरेर उहाँले पार्टी छोड्नु परेको। राम्रा मान्छे त्यहाँ छैनन्।
होइन, काङ्ग्रेसबाट अहिले राजसभामा हस्ताक्षर गर्न आउने व्यक्ति हिजो काङ्ग्रेसमा अवसर नपाएर आएको हो कि अर्थात् साँच्चीकै काङ्ग्रेसभन्दा असली राजसभा भनेर चाहिँ आउनु भएको छ?
हो, यसमा पनि प्रश्न पर्ने कुरो तपाईँले भन्नुभयो। त्यसमा सुधार, जनताका मुद्दाहरू उठाउने, जनतालाई सर्वसुलभ गर्ने, डेलिभरी दिने, शिक्षा स्वास्थ्यका कुराहरू सर्वसुलभ गर्ने उनीहरूको नीति नै छैन, ब्लक छ। त्यो चाहने मान्छे त्यहाँ बस्न सक्दैन, डेमोक्रेसी खोज्ने मान्छे त्यहाँ बस्न सक्दैन। कम्युनिस्टहरूले जनवाद भन्छ, काङ्ग्रेसले डेमोक्रेसी भन्छ, यिनीहरूमा कुनै पनि न जनवाद छ कम्युनिस्टहरूमा, न काङ्ग्रेसमा डेमोक्रेसी छ। त्यस कारणले गर्दा त्यहाँ हामी अवसर खोज्न आएको होइन, मलाई कुनै अवसर चाहिएन। स्वर्णिम अग्लेजी उहाँको चाहिँ क्यापेबल हुनुहुन्छ, उहाँलाई काम चाहियो, त्यस कारणले काम जहाँ पाउनुहुन्छ राम्रो डेमोक्रेसी, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा डेमोक्रेसी पर्याप्त मात्रामा छ। हाम्रो सुझावहरू एकदमै लिनुहुन्छ उहाँहरूले, केन्द्रीय सदस्यहरू। जो रवि लामिछानेलाई मैले एकदम राम्रोसँग face to face, one to one चाहिँ मैले चाहिँ उहाँलाई सुझाव दिएको छु। त्यो सुझाव मैले पार्टीका केन्द्रीय नेताहरूलाई मेरो सुझाव सुन्छन्। त्यस कारणले यिनीहरूले त्यो डेमोक्रेसीको लाइन धार छोडेको हुनाले त्यहाँ बस्ने राम्रा मान्छेहरू कोही पनि अडिँदैन, बिस्तारै आउँछन्।
तपाईँहरूले चाहिँ हेर्दै जानु होला।
अहिले सिद्धान्त मान्ने हो नि, काङ्ग्रेसको सिद्धान्त फरक र एमालेको सिद्धान्त फरक छ, मिल्न सक्दैन सिद्धान्त, तर मिलिजुली सरकार चाहिँ चलिरहेको छ नि, यो के हो खास?
हजुर, त्यो के हो भन्नुहुन्छ भने सरकार चलाउनलाई त मिलिजुली सरकार पनि बन्छ नि, तर यहाँ के छ भन्नु होला भने यिनीहरूले मेजर पार्टी र प्रतिपक्ष पार्टी, मुख्य पार्टी र दोस्रो पार्टी बिरलै होला चाहिँ मिलेर सरकार बनाएको। अरू अरू पार्टीबाट नै सरकार बन्छ नि, सरकार बन्ने अवस्था छ। यिनीहरू के भयो भने यिनीहरू भ्रष्टाचार गरे, यिनीहरू आफै बदमास गरे, त्यसकारण कसरी जनताहरूलाई चाहिँ बलियो भएर सरकार दुई तिहाई बनेर तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ विपक्षीहरूलाई दबाउन सकिन्छ, आफ्नो भ्रष्टाचारको रकम जोगाउन सकिन्छ त्यो भनेर उनीहरू चाहिँ रातारात तपाईँको रातारात चाहिँ उनीहरू चाहिँ सरकार गठन गरेका छन्।
भनेपछि सिद्धान्त भन्दा नि स्वार्थ मिलेको कारण अहिलेको सरकार टिकेको छ।
यो एकदमै स्वार्थ तपाईँले भन्नुभयो, यिनीहरूले आफू बच्नलाई, आफ्ना मान्छे बचाउनलाई, भ्रष्टाचार जोगाउनलाई स्वार्थकोले प्रेरित भएर यिनीहरू चाहिँ गठबन्धन गरेका छन्। यो गठबन्धन टिकाउ छैन। यो कसरी बनेको छ भन्ने पनि तपाईँलाई प्रश्न गरौँ। एउटा तपाईँको चाहिँ भुपु प्रधानमन्त्री अर्को भुपु अर्को प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि तपाईँले श्रीमती लिएर गएको चाहिँ तपाईँले देख्नु भएको छ। त्यसकारण श्रीमतीले उठाएर लिएर गएर चाहिँ रातारात एउटा साहुको घरमा बसेर चाहिँ सरकार गठन गर्ने, 7 बुँदे सहमति गरेर उनीहरूले चाहिँ सरकार गठन गरेका छन्।
भनेपछि रासपाले चलाएको सरकार पनि त दह्रो त रहेनछ नि, एउटा दही चिउरा खाने न्युमा गएका विशिष्ट व्यक्तिहरूले सरकार हाल्न त सफल भयो नि, भनेपछि दही चिउरा खाएर सरकार ढल्यो त?
होइन, सरकार ढल्ने कुरो त अब यो के छ भन्नु होला भने जम्मै लोभी र पापीको कुरा छ यहाँ। अब ऊ लोभ गरेर बसिरहेको छ शेरबहादुर देउपा, अब बाँकी समयमा प्रधानमन्त्री हुन्छु भनेर बसिरहेको छ। अब अहिले त पार्टी पनि छोड्छु म त, अब पार्टी अब तिमीहरूले चलाऊ, म पार्टी पनि छोड्छु, अब यो प्रधानमन्त्री चाहिँ मलाई एक कार्यकाल चाहिँ दिनुपर्छ, त्यसपछि चाहिँ अर्को आकाङ्क्षा होला, राष्ट्रपतिको होला। यिनै लोभी पापी पदका चाहिँ भोगीहरू त हो यिनीहरू। यिनीहरूको के स्वार्थ छ? जनतालाई सेवा दिने, डेलिभरी दिने कुनै तुक छैन यिनीहरूको, कुनै चाहना छैन। अब यिनीहरूले सच्चिने कि सुध्रिने, के भनेर सच्चिने र सुध्रिने यिनीहरूले? कुनै अवस्था छ सच्चिने? के भनेर जनताले हामीले पत्याउने ल भन्नुहोस् त तपाईँले। यिनीहरूले यो शब्द बोलेर अब हामीले ल अब त गर्ने भयो भन्ने कुनै ठाउँ छैन।
अब यो अहिले हामी घन्टीघरमा अरूलाई गाली गलोच भन्दा पनि विशेष गरी हस्ताक्षर अभियानमा केन्द्रित रहौँ। हस्ताक्षर गरेर हुने परिणाम चाहिँ के हो, ठ्याक्कै के देख्नु भएको छ तपाईँले?
देख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै कमजोर ठान्यो यिनीहरूले। विपक्षी जुन ठुला भनाउँदा पार्टीहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादी छन् नि, यिनीहरूले निकै नै पेलान गर्यो, हेप्यो, प्रमाण नहुँदा पनि लगेर जेलमा राख्यो होइन। त्यस कारणले बिना भ्रष्टाचार नगरिकन पनि भ्रष्टाचार नगरेको मान्छेलाई शुद्ध उनीहरूले चाहिँ जेलमा लगेर अल्झाएर राखेको छ। अब त्यस्तो अवस्थामा निकै हेप्यो, साना पार्टीहरूलाई हेप्ने त्यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नको लागि हस्ताक्षर अभियान हामी कति रहेछौँ त? राजसभातिर लहरको, राजसभामा आउने मान्छेहरूको लहर कस्तो रहेछ? त्यस कारणले त्यो एउटा सङ्ख्या पनि हामीले चाहिँ उनीहरूलाई देखाउनु छ। त्यो लहर देखेर उनीहरू अहिले अत्तालिएको छ। तपाईँले पाउनुहुन्छ यिनीहरू अत्तालिएका छन्। यिनीहरूले चाहिँ कुनै उपाय निकाल्न सकेको छैन। र अब रवि लामिछानेलाई त्यहीँ चाहिँ भैरवा कारागारमा राखिरहने एउटा मानव अधिकार, तपाईँको एउटा जेलमा बसेको मान्छेले उहाँलाई चाहिँ जेल सरुवा गरेर चाहिँ पाउनु उहाँको मानव अधिकार हो, ह्युमन राइट्स त यिनीहरूले चाहिँ लात्ताले कुल्चेर उहाँलाई चाहिँ काठमाडौँको चाहिँ दिल्ली बजार मलाई यो ठाउँमा मलाई असुविधा भयो, मलाई यहाँ लैदिनुहोस् भन्दाखेरि पनि अहिले अल्झाएर राखेर उहाँलाई त्यहीँ राखिएको छ, यातना पनि दिएको छ, पुलिसले धम्क्याएको छ, अनेक यावत गरेको छ। तपाईँले चाहिँ यो काठमाडौँबाट लाँदाखेरि तपाईँको चाहिँ भैरवा लाँदाखेरि कति व्यवहार गर्यो, रातारात गर्यो, कुनै मानव अधिकार, ह्युमन राइट्स, डेमोक्रेसी यिनीहरू छैन। यिनीहरूले चाहिँ तानाशाह भइसक्यो।
अनि रवि लामिछानेको इच्छा त अब पुरा हुन्छ भनिएको छ। अब उपनिर्वाचन गर्मेसँगै अब रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी छ भन्ने चर्चा छ नि अहिले बजारमा।
चर्चा छ, आज चलेको चर्चा होइन त्यो, सुरुमै उहाँले निवेदन दिएदेखि नै चलेको चर्चा, आज 2-3 महिना कति भइसक्यो, ल्याउने कुनै ऊ छैन, ल्याउने कुनै प्रोसेस छैन। अब ल्याइहाल्यो भने ल्याउने अवस्था त माग गरेछ, पाउनुपर्छ, त्यो गर्ने त सरकारको गभर्मेन्टको काम हो नि।
हो।
अब हामीले त उहाँले रविजीले त माग गर्नुभएको छ, त्यो माग गरे अनुसार पाउनुपर्छ भन्ने मान्छे हो हामीहरू, त्यो पक्षको मान्छे हो।
अब अहिले हस्ताक्षर गर्न आउनु भएको छ, उमेरले पाएको भए नि घन्टीघरमा आइराख्नु भएको छ, भोलि यो हस्ताक्षरले कुनै परिणाम लिएन भने तपाईँले गर्नुभएको हस्ताक्षर खेर जाँदैन?
होइन, जाँदैन। यो हामीलाई आत्मबल बढ्छ। हेर्नुहोस्, यिनीहरूले हामीलाई नदेखुन्, यिनीहरूको चाहिँ हाम्रो हस्ताक्षर कति रहेछ, 10 लाख, 25 लाख, 50 लाख, 60 लाख, कति लाख त अब यो त निरन्तर जान्छ होइन। भोलि रवि लामिछानेजी जेलबाट निस्केर आउनुभयो, आउनु त आउनुहुन्छ त फरकै छैन, तपाईँले केही समय अल्झाएको उनीहरूले। यदि रवि लामिछानेले यिनीहरूले भनेको मान्ने, ल ठिक छ म आए पनि म तिमीहरूलाई जाने केही गर्दिनँ, म आफ्नो जाने मन्त्री नै भए पनि म त्यस्तो किसिमको कुनै तिमीहरूलाई हानि नोक्सान हुने काम गर्दैन भन्ने भने अहिलेको अहिले निकालेर ल्याउँछ।
ए, सम्झौता गर्नु पर्यो।
सम्झौता गर्नु पर्यो। तर म मरे पनि हजारौँ लाखौँ रवि लामिछाने जन्मिसकेका छन्, उनीहरूले तिमीहरूको चाहिँ पुस्तौँ पुस्ताका सम्पत्ति चाहिँ तिमीहरूको चाहिँ फिर्ता गर्छन्, छोड्नेवाला छैनन्, सरकारमा जान्छ, बहुमत ल्याउँछ मेरो पार्टीले भनेर उहाँ ढुक्क भएर बसिरहनु भएको छ। हामीले नआत्तिनुहोस्, हामी छौँ। दिन प्रतिदिन हजारौँ जनताहरू हस्ताक्षरमा जाने लागि परेका छन्, त्यसको परिणाम यिनीहरूले देख्नेछन्। हामीले कुनै झुटमुट दोहोऱ्याएर तेह्र्याएर कसैले जाने सिग्नेचर गरेको छैन। एकजनालाई नियमबद्ध तरिकाले नै हामीले चाहिँ हस्ताक्षर गर्नलाई हामीलाई फुर्सद छैन, अरू अरू मान्छे ल्याएर हामी कृत्य त्यस्तो हामीलाई चाहिएन।
अब रवि लामिछानेको पक्षमा अर्थात् उहाँलाई न्याय चाहियो भनेर हस्ताक्षर गरेकै भरमा एकजना प्रहरीको जागिर समेत गएको छ। अब उहाँहरूको लागि चाहिँ तपाईँहरूको आवाज आउँछ कि आउँदैन?
हजुर,
बोल्नुहुन्छ कि बोल्नुहुन्न?
किन नबोल्ने? अन्याय र अत्याचारको विरुद्धमा हामी बोल्नलाई हामी उठेको हो, पार्टीको जन्म भएको हो। उहाँले भोलि उहाँले जागिर पाउनुपर्छ भनेर हामी अगाडि बढ्छौँ, उहाँले पाउनुहुन्छ। केही समय उहाँले चाहिँ नि उहाँको ह्युमन राइट्स हो, पाइँदैन। जागिर खायो भन्दैमा जे पनि गर्न पाइन्छ, अन्याय भयो भन्न पाइँदैन।
चेन अफ कमान्डमा बसेको प्रहरीले आफ्नो कमान्डर भन्दा बाहिर गएर किन हस्ताक्षर गर्यो पनि त भन्ने प्रश्न उठ्ला नि।
तपाईँले भन्नुहोस्, बाहिर गएर मान्छेले गर्यो त आफूलाई अन्याय महसुस भयो, आफ्नो हृदयदेखि नै अन्याय भयो, यो त अन्याय भयो, उहाँलाई निकाल्नुपर्छ कि प्रमाणले, त्यो त सही कुरो छ नि। सत्यको रिजल्ट त भोलि सत्य नै आउँछ नि। तपाईँ झुटो गगन थापाको बाटामा भेटेको कागज जस्तो एउटा सादा पाना लगाएर ए भनेर संसदमा लगेर देखाएको, त्यसको परिणाम अहिले के भयो? अहिले मुख बन्द भयो नि, होला नि त।
हो।
भने त्यो मुख बन्द हुँदैन, त्यसमा अरू पनि आउन सक्छन्, नआउन्। तर उहाँले भन्नु हो, उहाँ बहादुर चाहिँ योद्धा हो, उहाँले आफूलाई चाहिँ अगाडि राख्नुभयो, अन्यायको विरुद्धमा मेरो जागिर जाओस् कुनै परवाह छैन, अन्यायलाई अन्याय भन्छु भनेर उहाँ लाग्नुभयो। नेपाली आमाको छोरा हो
तपाईँ काङ्ग्रेसको सक्रिय कार्यकर्ता पनि हुनुहुन्छ।
एकदम। म त जिल्ला कार्य समितिको सदस्य हो चितवन जिल्लाको पहिलाको।
अहिले जीबी राई कतिपयले भन्छन् काङ्ग्रेसले लुकाएको, कतिपयले रवि लामिछानेकै मिलीमहत्वमा लुकाएको भन्छ। के लाग्छ तपाईँले त काङ्ग्रेसको राम्रोसँग बुझ्नु भएको छ?
अब तपाईँले भन्नुभयो यो मुद्दा पनि एकदमै चाहिँ भन्नै पर्ने कुरा थियो, तपाईँले सोध्नुभयो, ठिक छ। रवि लामिछानेलाई, ऊ जीबी राईलाई रवि लामिछानेले लुकाएको होइन, हामीले जहाँसम्मको बुझाइ छ। रवि लामिछाने यो चाहिँ जीबी राई चाहिँ यो जुन सत्तावाला दुई तिहाईवाला पार्टीहरू छैनन्, यिनीहरूले लुकाएका छन्, यिनीहरूले दबाएका छन्। अब तपाईँको मेन मान्छे जीबी राई हो, ठुलो रकम घोटाला गरेको छ सहकारीको, अनि बेचन झा त्यस्तै हो तपाईँको।
हो।
त्यस कारणले अब मैले 6 जना काङ्ग्रेसका, 4 जना एमालेका, एकजना चाहिँ राप्रपाको गीता बस्नेत, 2 करोड 2 अरब 65 करोड चाहिँ नि हिनामिना गरेकी गीता राई, गीता बस्नेतले भने यत्रो जम्मा टोटल 85 अरब 87 अरब चाहिँ अपचलन भएको छ सहकारीको। अनि रवि लामिछाने मात्रै एउटा चाहिँ ले सहकारी अपचलन गरेको हो, प्रमाण छ? कुनै सम्झौता गरेर चाहिँ लिएर आफ्नो धितो राखेर सेयर सदस्य बनेर गरेको चाहिँ पैसा लिएको प्रमाण छ? छैन। हो, त्यही गरेका मान्छेहरूलाई उनीहरूले ढाकछोप गरेका छन्, जसरी चाहिँ जीवी राईलाई लुकाएका छन्। अब तपाईँले हेरिहाल्नुभयो त्यो ज्योति राई भन्नेलाई त्यत्रो 18-20 करोडको चाहिँ हिनामिना छ, 10 लाख रुपियाँमा गरेछ, 10 लाख रुपियाँमा उसलाई धरौटीमा रिहा गरेछ भने ल रवि लामिछानेलाई करोड करोड जो मान्छेलाई देखिहाल्नु भने तपाईँले प्रतिशोध देख्नु भएन।
हो।
यही प्रतिशोधको विरुद्धमा हामी लागेको हो। यो सत्यको जित एक दिन अवश्य हुन्छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ, हामीले पनि हेर्न पाउँछौँ, भोग्न पाउँछौँ।
मलाई अन्त्यमा एउटा प्रश्न, तपाईँको कुनै पनि तपाईँले हाल्नुभएको मताधिकारभित्र बसेर काङ्ग्रेसको कुन नेताले चाहिँ अहिले गतिलो काम गर्नुभएको छ, अर्थात् सम्मानीय जो हुनुहुन्छ नि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई त्यहाँसम्म पुर्याउनको लागि तपाईँको हात छ कि छैन?
हामीले एउटा पनि नेता पाएनौँ। जस्तो तपाईँले भन्नुहोस्, बीपी कोइरालाका छोरा 3-4वटा बीपी कोइरालाका छोराहरू एकजना पनि मान्छेले चाहिँ बीपीको सिद्धान्तको अनुसरण गरेन, कसैले पनि।
बीपीको रगत देखिएन त्यो।
इभन उनका चाहिँ काका भतिजाका छोराहरू चाहिँ अहिले शेखर कोइराला तपाईँले देख्नु भएको छ, उहाँको पनि कुनै तुक देखिएन, उहाँले पनि कुनै चाहिँ बीपीको सिद्धान्तको अनुसरण गरेको पाइएन। अब शेरबहादुरको विरुद्धमा जानुहुन्छ, अनि त्यसपछि केही समय बोल्नुहुन्छ अनि चुप लगाएर बस्नुहुन्छ, त्यहाँ पनि त्यही विकृतिहरू छ। अब यसरी ठोस रूपमा नभनौँ कुनै पनि। अहिले मैले यहाँ सुनिल शर्मा, शङ्कर भण्डारी, एक दुईटा तिनवटा चामलको बिहा जस्तो एक दुईजना नेताहरू चाहिँ जनताका मुद्दाहरू उठाउनु भएको छ, भ्रष्टाचारको विरुद्धमा कुरा उठाउनु भएको छ, उहाँहरूको केही आशा लाग्छ। तर उहाँहरू पदमा सभापतिमा उठ्ने, प्रधानमन्त्रीमा उठ्ने उहाँले पाउनुहुन्न चान्स। उहाँ पनि बिस्तारै राजसभामा आउनुपर्छ। उहाँको मुद्दा, उहाँले उठाउनु भएको मुद्दा उनीहरूले पुरा गर्दैनन्, त्यो ठाउँ दिँदैनन् उनीहरूले।
भने तपाईँको भनाइ यो हो कि यदि काङ्ग्रेसभित्र कुनै पनि आफ्नो सिद्धान्त, आफ्नो विचार र आफूले खोजेका कुरा पाउँदैन भने रासपामा आऊ, हस्ताक्षर गर भन्ने हो?
एकदम खुला छ, ओपन। उहाँहरूले महसुस गर्नुहुन्छ। राजसभाको कार्यक्रम देखेर, राजसभाको जनलहर देखेर उहाँहरू आकर्षित हुनुहुन्छ, बिस्तारै आउनुपर्छ।
हस्
पार्टी राम्रो भएर के गर्नुहुन्छ?
हस्, धन्यवाद।
हस्, व्यक्ति राम्रो छैन।